यतिखेर पक्राउ गरिसकेको छ, पक्राउ गरेर लैसकेको छ।
मेरो कुरा सुन्नु, मेरो कुरा सुन्नु,
मेरो कुरा सुन्ने भन्दा पनि उहाँलाई घोक्राएर लिएर गएको थियो। प्रहरीले
पत्रकार दाजु, हामीले पारी त खिच्न नपाउने सडकको छेउबाट दुर्व्यवहार भयो, हामीलाई दुर्व्यवहार भयो डिएसपी साहब, हामीलाई पारीबाट खिच्नै नदिन त भन नि त।
अहिले चाहिँ अब नमिल्ने हो, पत्रकारले काम नमिल्ने हो। निषेधित क्षेत्रमा
फेरि उहाँले जति बेला क्यामेरा डाउन गर भन्नुहुन्छ, क्यामेरा खोज्न आउनु त यो त भन नि त।
पत्रकारले खिच्न पाउने कि नपाउने हो? देशमा पाउने कि नपाउने?
अस्ति तपाईँले नै गर्नुभयो
व्यवहार गर्नु मिल्छ मिडियासँग?
ड्युटी गर्ने क्यामेरा खोज्न आउनु त, प्रहरीले क्यामेरा खोज्न आउनु त भन नि त।
प्रहरीले यसो गर्नु मिल्छ?
हाम्रो भिडियो यही रेकर्ड छ।
देश प्रहरीले पत्रकारको क्यामेरा खोज्न मिल्छ?
तपाईँ हामीलाई किन बेसरम हामीले त केही गरेकै छैन त।
यस्तो कमान्डरले काम गर्छ?
सब पत्रकारले त ड्युटी गरेर हामीलाई किन गर्नु त? गलत
नाराबाजी भएकै छैन क्या, नाराबाजी
पत्रकारको ड्युटी नै हो, ड्युटी त गर्नु।
एकजना महिलालाई पनि पक्राउ गर्दैछ।
लाज पनि लाग्नुपर्छ अलिकति।
तपाईँ यहाँ बस्नुपर्ने हो भने उता फर्केर बस्नु, यहाँ बसेर नारा
केही गर्दैनौँ के सर, हामीले केही गर्दैनौँ।
बस्नुपर्ने कारण के मलाई त्यो भन्नु न।
तपाईँ रवि सर यति दिनमा आउनुभयो, हामी पनि हेर्न पछि लाएर आयौँ सर।
अब के तपाईँ यहाँबाट बसेर यहाँ देख्नु भएको छ, हेर्नु भएको छ, आउनु भएको छ, तपाईँहरूलाई भेट्न पनि दिएको छ।
भयो है, मिडिया नखिच्नु त, नखिच्नु मलाई। बच्चाहरू
होइन, सबैको लिन्छ, हामी लिँदा सबैको, हामीको यसको उसको होइन, हामीले सबैको लिन्छ। हामीलाई यहाँ के को टेन्सन हो होइन।
सुन्ने हो नि त। तपाईँहरू मोबाइललाई त सक्नु भयो, जता गयो मोबाइल देखाएर बस्नु।
गर्नुभएको छ, ठिक छ कि?
ठिक छ त, भइहाल्यो।
तपाईँलाई ओम सरले भनिराखेको छ, उसमा गरिराखेको छ होइन।
बाटोमा बसेको त अवरोध भयो।
कहाँ भइछ अवरोध? तपाईँहरूले मान्छे गिरफ्तार गर्नु लाग्नु भएको छ, अनि हामीले भिडियो खिच्दाखेरि अवरोध हुन्छ?
निषेधित क्षेत्रमा झन्डा देखाएर गिरफ्तार गर्दैन।
तपाईँले गरेकोमा त मैले विरोध त गरेको छैन नि, तपाईँले गरेकोमा विरोध त गरेको छैन नि मैले।
मैले तपाईँले मेरो विरोध गर्नुभयो भनेको छैन।
अनि भिडियो खिच्दा किन तपाईँ अवरोध गर्नुहुन्छ? हामी खिच्दाखेरि अवरोध हुन्छ? बाटोमा बसेर मान्छे सामान उता पनि सामान त अनि हामी खिच्दैनौँ। तपाईँले जहाँ लगेर खिच्नुहुन्छ चाहिँ मै गर्दैन। जिम्मेवार आज तपाईँले सिकाउने होइन क्या, कहाँ बसेर खिच्ने भन्ने सिकाउने होइन क्या।
रवि लामिछानेलाई केही दिन
पर्दैन, तपाईँले मलाई सिकाउनु पर्दैन।
तपाईँले पनि मलाई सिकाउनु पऱ्यो क्या।
बुटवलमा बयान दिएर फर्किसकेपछि यहाँ उहाँका समर्थकहरू
के कुरा गर्नुहुन्छ यार? तपाईँले मलाई नसिकाउनु क्या,
यहाँ उभिँदा नि तपाईँले उभिनु दिनुहुन्न क्या तपाईँहरू।
तपाईँको ड्युटी तपाईँले गर्ने, हाम्रो ड्युटी हामीले गर्ने हो। र तपाईँले सिकाउनु पर्दैन,
धेरै सिकाउनु पर्दैन तपाईँले।
होइन, तपाईँले सिकाउनु पर्दैन। हामी त्यत्रो लामो पत्रकार
तपाईँ मसँग विवादै नगर्नु न, मैले तपाईँलाई सिकाएको होइन। तपाईँको शब्द जहिले पनि सिकाउनु पर्दैन, के सिकाउनु
तपाईँले के सिकाउनु? म त्यहाँ बसेर तपाईँले त्यहाँबाट गिरफ्तार भएको खिचिरहेको छु। मान्छे त्यहाँ बसेर, म यहाँ बसेर खिच्दा मैले मेरो क्यामेरा ल्याउँछ।
तपाईँ बच्चा, तपाईँलाई सिकाउनु पर्ने, तपाईँ बच्चा पनि होइन, म पनि बच्चा होइन, म पनि बच्चा होइन।
तपाईँ पनि बच्चा होइन नि त। तपाईँले मलाई यहाँ बसेर सिकाउने हो। मैले कहाँ बसेर पत्रकारले कलम कहाँ
बिस्तारै बोल्नुहोस्, मेरो काम गइरहेछ, बिस्तारै बोले पनि सुन्छु है, बिस्तारै बोले पनि सुन्छु, जङ्गिन पनि पर्दैन।
कुरा गर्नुहुन्छ तपाईँ? तपाईँले हस्तक्षेप नगरौँ न, हस्तक्षेप नगरौँ न।
कसले गराएको बाटोमा? तपाईँ बाटोमा बसेर मन पऱ्यो गर्न पाइन्छ त पत्रकार
मैले के मन परेको, मैले तपाईँले बसेर समाज खिच्नु भएको।
यसको जड भनेको तपाईँ हो, तपाईँ विवाद नगर्नु।
ए के गर्नु, के जड हो? ल के जड भन्नु?
मैले के चढ गरिरहेको छु? मैले के चढ गरिरहेको छु भन्नु? के चढ गरिरहेको छु मैले? के चढ गरिरहेको छु मैले? के तपाईँ पूर्वाग्रही नहुनु सर, म पूर्वाग्रही नहुनु।
तपाईँ मसँग डराउनु, म के म तपाईँसँग डराउँदैन।
म पनि डराउँदिनँ, म पनि डराउँ। के गर्ने तपाईँ मुद्दा चलाउने हो?
कास्कीका डिएसपी बसन्त शर्मा यसरी पत्रकार ओम हमालसँग विवाद गर्दै
तपाईँ मलाई मुद्दा चलाउने हो? I am ready. तपाईँ मलाई मुद्दा चलाउनु
व्यावसायिकता देखाउनुहोस् क्या यहाँ।
मैले देखाएको छु, तपाईँको पनि व्यावसायिकता देखाउनुहोस् के।
ठुलो चर्को शब्दमा
बिस्तारै गर्नु पाइन्छ, तपाईँलाई रिपोर्टिङ गर्न पाइन्छ।
रिपोर्टिङ गर्दै क्यामेरा शब्द पाइन्छ, क्यामेरा शब्द पाइन्छ, पाइन्छ। अनि यो विरोध गरेर तपाईँ किन रिसाइरहनु भएको छ? तपाईँ किन त्यो बोलाउनुहुन्छ? तपाईँको आफ्नो मान्छेलाई भन्नु न, पूर्वाग्रही नहुनु। आर्मीको क्याबिनेटबाट चाहिँ हस्तक्षेप गर भन्ने निर्देशन आयो भने भइगयो नि।
निषेधित क्षेत्रमा नारा जुलुस गर्यो भन्दैमा केही व्यक्तिहरूलाई पक्राउ गरिसकेको छ जिल्ला प्रहरी कार्यालय कास्कीले।
अरू आउँदाखेरि खिच्नु पऱ्यो क्या, तिनीहरू त गइसके, खिच्नै भ्याइनँ मैले, गइसकेको त अरू गएको
पुलिसले निषेधाज्ञा क्षेत्र भनेर घोषणा गरेको हुन्छ, यद्यपि बाटै छेकेर उनीहरू बसिरहेका हुन्छन् सडक पेटीमा।
सर्वसाधारणलाई त्यहाँ उभिन पनि दिँदैन।
सर्वसाधारण हेर्नुहोस् अब कसरी उनीहरू पेटीबाट झरेर कसरी आफै तर्केर हिँड्नुपर्ने अवस्था छ। ल हेर्नुहोस्, यी सडक पेटीमा त हिँड्न पाउनु पर्यो नि।
प्रहरीहरू बसिदिएपछि देख्नुहुन्छ दर्शक यति बेला
कास्की प्रहरीको आजको अलि बढी जम्मा देखिएको छ।
वज्रयात्रीहरू स्वागत दिइराखेका छन्।
उहाँहरू बाटो छ, तर उहाँहरू आफै
यो निषेधित क्षेत्र रवि लामिछानेलाई पोखरामा ल्याइसकेपछि
नागरिकहरूलाई हिँड्न
यो क्षेत्रमा फेरि केही उहाँ समर्थित नेता तथा कार्यकर्ताहरूले जम्मा भएर केही नारा जुलुस लगाउन मात्रै थालेका थिए।
प्रशासनले कहिले ध्यान दिने हो?
यसै क्रममा एकजना महिलासहित चारजना पक्राउ परेको छ। पक्राउ गरेर जिल्ला प्रहरी कार्यालय कास्कीमा नियन्त्रणमा लिएको छ। यो निषेधित क्षेत्रमा सुरक्षाकर्मी बिहानैबाट बाक्लो रूपमा तैनात गरिएको छ। आज पत्रकारहरूसँग निकै विवादित कुरा लिएर कास्कीका डिएसपी बसन्त शर्मा निकै आक्रोशित हुनुभएको थियो र त्यसै गरी पत्रकार ओम हमाल सँग उहाँको निकै लामो समयसम्म विवाद रह्यो। उहाँहरूले यहाँ निर्बाध रूपमा भिडियो खिच्दै गरेका पत्रकारहरूलाई अन्यत्र गएर भिडियो खिच्न निर्देशन दिइराख्नु भएको थियो। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति तथा पूर्व गृहमन्त्री रवि लामिछानेलाई चौथो पटक म्याद थपेर राखिरहेको अवस्था छ जिल्ला प्रहरी कार्यालय कास्कीमा। र केही दिन अगाडि बुटोलमा बयान लिएर फर्किसकेको छ र आज पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठानमा उहाँको स्वास्थ्य परीक्षण पनि गरिएको छ। त्यसरी हेर्दाखेरि पोखरामा पनि नियमित रूपमा जसो रविको पक्षमा राष्ट्रिय स्वतन्त्र पार्टीका नेता तथा कार्यकर्ताहरू आन्दोलन गरिराख्नु भएको छ र त्यसै गरी देख्न सक्छौँ प्रहरीले निषेधित क्षेत्रमा नारा जुलुस र भेला हुन दिइरहेको छैन र विभिन्न समूहमा उनीहरू बसेर बाक्लो रूपमा प्रहरी तैनात गरिएको अवस्था हामी देख्न सक्छौँ।